हेलो नमस्ते, अदिरा पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। म पृथ्वी राई र आज चाहिँ मैले विशेष ब्युटिफुल मान्छेलाई लिएर आएको छु र उहाँसँग चाहिँ अब यो त्यो म भनिनँ, अहिले उहाँसँगै बोल्दै जाँदाखेरि म सबै कुरा चाहिँ तपाईँहरू सामु उहाँलाई नै राख्ने क्वेसन गरौँ न म। र उहाँ हुनुहुन्छ अहिले राजनीतिक प्लस उहाँ चाहिँ ल पढिराख्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो ब्युटिफुल मान्छे चाहिँ सन्ध्या राई हुनुहुन्छ र उहाँलाई म स्वागत गर्न चाहन्छु तपाईँहरू सामु। र स्वागत छ सन्ध्याजी हाम्रो पोडकास्टमा।
धन्यवाद। हस्, धन्यवाद।
कस्तो लागिरहेछ अदिरा पोडकास्टमा आएर?
मलाई चाहिँ राम्रो फिल भइरहेछ, it's good, positive vibes आइरहेछ। हजुर, छैन, ठिकै छ, एडजस्ट गर्न सकिन्छ नि त हामीले।
अलिक गर्मी भएको छैन? तपाईँ राई कल्चरको ड्रेस लाउनु भएको छ, यति हरिभराउ अनि पैसै पैसाको माला होइन,
हजुर
यति सुन्दरता देख्नु भएको छ यो ज्वेलरीले पनि। यी त राईहरूको स्पेसली हाम्रो ज्वेलरी पनि गनिन्छ र यस विषयमा यो के के हो भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर हजुर हजुर। यस विषयमा भन्नुपर्दा यो त रेजीहारी अब 5-50 पैसा हजुरहरू सबैलाई थाहा छ रेजीहारीहरू हाम्रो। यो चाहिँ हाम्रो अब पेचुरी, धचुरी, सुनाखरी अनि
या बोकहरू भयो होइन, वा बोकहरू भयो है।
हजुर वाबु भयो है। हजुर, वाबुहरू छ।
अनि तपाईँले यो लाएर हिँड्न कतिको गाह्रो हुन्छ?
अब आफ्नो कल्चरलाई लाएर हिँड्नु चाहिँ गाह्रो चाहिँ भन्नु चाहिँ मिल्दैन। यस प्राउड मुमेन्ट हो यो चाहिँ, प्राउड हो, हामीले क्यारी गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर हिँड्दाखेरि चाहिँ मलाई केही पनि फिल हुँदैन, मलाई चाहिँ एकदम ह्याप्पी नै हुन्छ है।
तपाईँ कति वर्ष पुग्नुभयो भन्ने चाहिँ मैले सोधिनँ, झन्डै सोध्न लागेको जस्तो लाग्थ्यो होला है, म सोधिनँ।
हजुर हजुर, धन्यवाद नसोध्नु भएकोमा।
तपाईँ ब्युटी हुनुहुन्छ र एक त लयर पढ्नु हुँदैछ होइन, यो ब्युटिनेस हुनलाई चाहिँ के चाहिने रहेछ?
हजुर, म ल पढ्दैछु। ब्युटिनेस चाहिँ लुक्सले भन्दाखेरि प्रेजेन्स अफ माइन्डले डिपेन्ड गर्छ जस्तो लाग्छ के। Looks doesn't matter for a beauty भन्ने टाइपको हो के।
हजुर,
यसले चाहिँ हाम्रो प्रेजेन्स अफ माइन्ड कस्तो छ के छ त्यो चाहिँ म्याटर गर्छ जस्तो लाग्छ कि मलाई।
तपाईँमा के छ?
मलाई चाहिँ अब नर्मल छु जस्तो लाग्छ म चाहिँ, त्यस्तो not special but good टाइपको।
तपाईँलाई मान्छेले तपाईँको मुस्कान राम्रो छ, तपाईँ ब्युटिफुल हुनुहुन्छ भन्दाखेरि कस्तो लाग्छ?
म चाहिँ त्यसलाई एप्रिसिएट नै गर्छु। कसैले मलाई कम्प्लिमेन्ट दिन्छ भने, अब कसैले you look beautiful smile भन्दाखेरि म एप्रिसिएट गर्छु, कसैले राम्रो छैन भन्दाखेरि पनि म एप्रिसिएट गर्छु। म चाहिँ त्यसमा दुखमन हुने केही छैन।
तपाईँ राईको पनि चामलिङ राई, तपाईँको जन्म कहाँ भएको हो
हजुर, म राईको चामलिङ राई। भन्नु र
भन्दा हुन्छ?
म चाहिँ इटरीमा जन्मेको हो।
इटालीमा जन्मिनु।
हजुर,
अब पुर्ख्यौली घर कहाँ? अब
मेरो पुर्खौली घर चाहिँ ओखलढुङ्गा। हजुर हजुर, ओखलढुङ्गा।
ओखलढुङ्गा है, कुन ठाउँ हो?
हाम्रो कोपा चाहिँ चामलिङ राई, कोकु चाहिँ अम्बुले राई हो।
हजुर।
अनि ससुराली बस्नुभएको भन्नुहुन्थ्यो, अब उतै उतैबाट बस्नुभएको, तर मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन।
र जस्तै तपाईँ इटरीमा जन्मिनु भयो, पढाइ अहिले ल पढ्नु हुँदैछ, तपाईँले एकैचोटि डाइरेक्ट ल पढ्नुभएको कि अरू विषय पढेर पुरा गरेर फेरि ल पढ्नु भयो?
हजुर, सुरुमा चाहिँ होटल लाइन गरेँ हो मैले, +2 management, then law join गरेको।
होटल म्यानेजमेन्ट। हजुर हजुर।
ल पढ्नुको चाहिँ रिजन चाहिँ के भन्दाखेरि फ्यामिलीमा कोही पनि थिएन, I'm the only one, that's the reason मलाई ल पढ्नु अलिकता। अनि हाम्रो कम्युनिटीमा पनि कति धेरै हुनुहुन्छ नि त मानिसहरू, लाइक पिपलहरू छ जसले हाम्रो ललाई त्यस्तो प्रायोरिटी नदिएको जस्तो लाग्छ।
या
इभन हाम्रो राई लिम्बू कम्युनिटीमा चाहिँ कस्तो छ भन्दाखेरि पल्टनलाई अलिक स्पेसली प्रोभाइड उयो के भन्छ स्पेसली ठाउँ दिइरहेको हुन्छ कि उनीहरूले आफ्नो एजुकेसनलाई अलिकति तलमाथि राखिरहेको, त्यही भएर हाम्रो राई कम्युनिटी अलिक पछि सरेको हो कि जस्तो भएको कारणले पनि हो मैले ल चुज गरेको।
कम्युनिटीले विषय चुज गर्छ र
कम्युनिटीले विषय चुज गर्छ भन्दाखेरि पनि हाम्रो एउटा राई समुदायबाट किन एउटा राम्रो न्यायाधीश किन नजाओस् त, हाम्रो राई समुदाय पनि यो चेली छ है, गएको है, न्यायाधीश भयो है भनेर कस्तो प्राउड मुमेन्ट हुन्छ नि त आफै हामीहरूलाई, तपाईँ आफै राई तपाईँलाई पनि त हुन्छ नि है।
न्यायाधीश? हजुर हजुर,
हाम्रो चाहिँ कस्तो छ भने हाम्रो समुदायमा चाहिँ प्रायः जस्तो अब केटा मान्छेहरू चाहिँ पल्टन भिड्छ, लाउरे भिड्छ, सिलेक्ट भयो भने त गइगयो, सिलेक्ट भएन भने त अब ब्याचलर रनिङ ब्याचलर गरिराख्नु उमेरमा त्यो हुन्छ, कम्प्लिट हुँदैन, उसको साथीहरू कति पढिसकेको हुन्छ, ऊ स्टार्टिङ गर्नु मान्दैन, झ्याउ हुन्छ, अब जे गरेर खाउँला भने लाइफ त्यत्तिकै ड्यामेज भयो।
लौरे।
That's the reason मलाई लाग्छ हाम्रो नेपाली हाम्रो मङ्गोल समुदायमा हामी राईहरू राईहरू अरू पनि समुदाय जुन हामी छौँ नि, उनीहरू चाहिँ अलिक प्रोग्रेसिभ नभएको जस्तो लाग्छ कि मलाई, यही कारणले पनि हो जस्तो।
हजुर, के कुराले चाहिँ उनीहरू लाउरे भिड्ने इच्छाले नै गर्दाखेरि नेपालमा राम्रो एजुकेसन लिन नसकेको हाम्रो राईहरूले?
भिड्ने कोसिस भन्दाखेरि नि कस्तो भन्दाखेरि पनि हाम्रो समुदायमा चाहिँ कस्तो छ भन्दाखेरि पनि स्टडीलाई पुरा छोडिदिन्छ है, स्टडी डजन्ट म्याटर भन्ने टाइपको हुन्छ, तर उनीहरू चाहिँ सिधै पल्टनमै लागिरहेको हुन्छ कि जो सिलेक्ट भयो त भयो, तर what about जो सिलेक्ट भएको छैन उनीहरू त लाइफ ड्यामेज भयो नि त, स्टडी पनि छैन हातमा, कुनै सिप पनि छैन, जस्ट ट्रेनिङ गरेको छु भन्ने मात्रै हो नि त। मेरो पनि लट्स अफ फ्रेन्ड छ जसले स्टडी बिचमा छोड्यो, अहिले पल्टन भिड्यो भिड्यो तर केही पनि हुन सकेन, अहिले आएर त्यत्तिकै बसिरहेको छ।
जस्तै लाउरे हुने त एउटा तपाईँको परिवारको एउटा लस्कर भन्छ नि, त्यो अनुसारले जाने हो।
हजुर हजुर
तर अहिलेको जेनेरेसनमा चाहिँ कस्तो भयो भने लाउरे अहिले कमै भेट्छन्, अहिले धेरै एजुकेसनमा फोकस गरेका छन् र नेपालमा केही गर्छु भन्ने पनि छन्।
हजुर
र तपाईँको सोच चाहिँ एउटा, तपाईँ राईको छोरी,
हजुर
होटेल म्यानेजमेन्ट पढ्दा पढ्दै तपाईँ ल पढ्छु भन्ने विषय चाहिँ के म एउटा राईको छोरीको न्यायाधीश हुनुपर्छ भन्ने विषय नै दिमागमा आएर ल पढ्नु भएको हो?
हजुर। मलाई ल पढ्ने मेरो मोटिभेसन चाहिँ कस्तो भन्दाखेरि मेरो फ्यामिलीमा कोही पनि हुँदैन कि ल पढेको, कोही डक्टर हुनुहुन्छ, कोही पल्टनमा हुनुहुन्छ है, कोही अफकोर्स गभर्मेन्ट जबहरू गर्नुहुन्छ। मेरो फ्यामिलीमा चाहिँ कोही पनि छैन कि लाइक हुन्छ नि एज अ एडभोकेटको कोही पनि छैन। अनि मेरो फ्यामिलीबाट पनि एउटा फर्स्ट पर्सन भयो भने होस् भन्ने टाइपले भयो। अनि सेकेन्ड भनेको हाम्रो समुदायमा यसो छानेर हेर्नुहुन्छ भने चेलीहरू धेरै ल पढेको देख्नु हुँदैन कि, देख्नुहुन्छ त देख्नु हुँदैन, थोरै हुन्छ नि त। अनि किन आफ्नो समुदायलाई पनि, हाम्रो समुदायलाई पनि एउटा किन मोटिभेसनल दिउँ, हामी पनि कानुनको क्षेत्रमा केही गर्न सक्छौँ है भनेर भावना बोकेर।
एउटा भावना बोकेर चाहिँ तपाईँ ल पढ्ने विषयलाई चुज गरेर अहिले ल पढिरहनु भएको छ।
हजुर ए हजुर।
तपाईँको ल कहिले सिद्धिन्छ?
मेरो चाहिँ अहिले बाँकी भनौँ न सबै लाइसेन्स यताउति गर्दा 3 वर्ष, 3 साढे 3 वर्ष जति लाग्छ।
जनता र नेपालीहरूले बुझ्ने र विश्वभरि बुझ्ने भन्ने चाहिँ वकिल भनिन्छ क्या, कालो कोटवाला भनिन्छ मलाई।
हजुर, वकिल भनिन्छ। लयर भनेको चाहिँ कस्तो भन्दाखेरि जसले लाइक स्टडी मात्रै कम्प्लिट गर्छ है, अनि जसले एलएलबी गरेको हुन्छ, जसले बार काउन्सिलिङ अफ नेपालको लाइसेन्स निकाल्नु मिल्दैन है। अनि एडभोकेट भनेको चाहिँ जो परिपक्व अदालतमा गएर पेसी लड्न सक्ने मान्छेलाई चाहिँ एडभोकेट भनिन्छ। डिफ्रेन्स छ नि त दुइटामा।
अहिले कुन लेभलमा हुनुहुन्छ तपाईँ?
म चाहिँ अब थर्ड इयर रनिङ गर्न आँटेको। हजुर
ल विषयमा होइन, बिएलएमा।
हजुर, बिएलएलबीको। हजुर,
तपाईँ यो कहिले सिद्धिन्छ?
मेरो अब 3 साढे 3 वर्ष लाग्छ लाइसेन्सहरू सबै यताउति गर्दाखेरि, अलिकति आफ्नो पर्सनल लाइफ स्टडी सबै लाइन जाँदाखेरि चाहिँ
3-4 वर्ष लाग्छ होइन?
3 साढे 3 वर्ष लाग्छ। हजुर हजुर।
जस्तै तपाईँ कुन लयर हो?
म चाहिँ हाम्रो नेपालमा चाहिँ स्पेसली छुट्याएको छैन है, कुन ल गर्ने नगर्ने भनेर छैन।
विदेशमा चाहिँ तपाईँ criminal lawyer, divorce lawyer, married lawyer, अब त्यो विभिन्न एक्सिडेन्ट लयर हुन्छ नि त, तपाईँ चाहिँ कुनमा पर्नुहुन्छ?
हजुर हजुर। तर हजुर नेपालमा चाहिँ त्यस्तो छुट्याएको छैन। नेपालमा चाहिँ अल can handle भन्ने टाइपको छ कि सबै ह्यान्डल गर्छ, पछि गएर चाहिँ एडभोकेटले होइन छुट्याउँछ है, म यो गर्छु नगर्ने भनेर चाहिँ त्यो चाहिँ डिपेन्ड गर्छ कि मान्छेमा चाहिँ।
तपाईँ चाहिँ पछि गएर कुन लयर बन्ने इच्छा छ?
म सिभिल लयर भन्छु होला, divorce Related, divorce अलिकति प्रोपर्टी रिलेटेडहरू।
Civil lawyer. डिभोर्स नै किन रोज्नुभयो त? अरू पनि छ, क्रिमिनल छ तपाईँको, अरू पनि विषय धेरै छन् नि त। डिभोर्स नै रोज्नु कारण चाहिँ तपाईँलाई के यो विषयलाई चाहिँ म एकदम दनादन डिभोर्स गराउँछु भन्ने इच्छा हो?
मेरो अलिकता अब एकजनाको चाहिँ डिभोर्स गराउनु मन छ, त्यही भएर होला डिभोर्स लयर हुनु मन लागेको।
ए तपाईँ लयर भएको चाहिँ इगो हटले हो?
त्यो पनि भन्न सकिन्छ।
इगो हटले होला।
हजुर, त्यो पनि भन्न सकिन्छ।
तपाईँलाई चाहिँ जसरी हुन्छ, जो मान्छेको कारणले तपाईँ लयर हुनुहुँदैछ उहाँलाई अब यो हेर्नुहुन्छ होला लयर है, त्यही पनि डिभोर्स विचार गर्नु, त्यसपछि चाहिँ सिभिल हुने होइन, त्यो डिभोर्स चाहिँ गराउनै पर्यो।
हजुर हजुर हजुर। सिभिल हाम्रो डिभोर्स लयरलाई नै सिभिल लयर भन्छ।
ए हो, एकदमै तपाईँलाई अल the best.
हजुर हजुर
अब जसको इगो हटले तपाईँ लयर हुनुहुँदैछ, यो भनेको चाहिँ कुनै कुनै धोकाले छ नि, यसरी धकालिदिन्छ कि सक्सेसमा धकाल्छ कि?
हजुर, त्यो पनि हो।
तपाईँलाई कस्तो लागिरहेको छ यो कुरामा?
मलाई पनि त्यस्तै लागिरहेछ।
सही विषय लिएँ जस्तो लागेको छ?
हजुर, मलाई त राइट सब्जेक्ट नै लिएको जस्तो लागेछ।
अलिकति न्यायाधीशको कुरा जोड्नुभयो तपाईँले।
हजुर
तपाईँ लयर एक किसिमले कमेडी चाहे रियल लाइफले गर्दाखेरि म कसैको कारणले म लयर हुँदैछु, त्यही पनि डिभोर्स भन्नुभयो होइन।
हजुर हजुर
तर तपाईँले न्यायाधीशको कुरा सुरुमै निकाल्नुभयो कि एउटा राईको छोरी पनि न्यायाधीश भई भन्ने चाहिँ म देख्न चाहन्छु खुद आफैलाई भने जस्तो कुरा गर्नुभयो।
हजुर हजुर।
तपाईँको इच्छा के न्यायाधीश बन्ने हो नेपालको?
अब त्यो न्यायाधीश भन्ने त अब समयले जनाउँछ है, किनभने हाम्रो नेपालमा लाइसेन्स निकालेर पनि 7 to 8 years जति हामीले के भन्छ नि ल कोर्टमा पेसीहरू केसहरू लड्नुपर्छ होइन। त्यही अनुसारको हाम्रो कतिको एक्टिभनेस छ, हामी कतिको उयोहरू गरेको छौँ, अनि त्यसमा फेरि इक्जाम दिएर मात्रै हुन्छ। त्यो चाहिँ पछिको कुरा यो चाहिँ।
पछिको कुरा हो।
हजुर
तपाईँ यति लयर पनि हुनुभयो, न्यायाधीश पनि हुनुभयो, राम्रै उच्च स्तरीयकै उच्च अदालतकै न्यायाधीश हुनुभयो भने अबको 10 वर्षपछि या अहिले रिसेन्टलीकै कुरा गरौँ, तपाईँले दुईटा कानुन होइन तिनवटा कानुन चेन्ज गर्न चाहनुभयो भने के के गर्न चाहनुहुन्छ?
हजुर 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 हजुर। म चाहिँ पहिला प्रथम चाहिँ हाम्रो संविधानमा एउटा धेरै नै हाम्रो मौलिक अधिकारहरू धेरै छ, तर नेपालमा चाहिँ त्यो लागू भएको छैन। त्यो आवश्यक नहुने मौलिक अधिकारलाई चाहिँ अलिकता चेन्ज गर्न चाहन्छु है, मौलिक अधिकार हकहरू। अनि दोस्रो भनेको संसदमा हाम्रो धारा नम्बर ठ्याक्कै बिर्स्यो है मैले चाहिँ, किनभने अब याद पनि हुन्न नि त। संसदमा कुनै पनि मानिसको हाजिरीमा अरू मानिस गयो भने उसलाई 3 देखि 4 महिनासम्म सजाय छ भने 5-10 हजार रुपियाँ जरिवाना दिएर छुट्नेछ। त्यसले गऱ्यो भने त हाम्रो संसदको मर्यादा त जसले पनि तोड्ने भयो नि त। त्यो 5-10 हजार त जसले नै दिन सक्छ नि है अहिले त उयोहरू गरेर। त्यो कानुनहरू चाहिँ संसदको कानुनहरू पनि चेन्ज गर्नु छ मन छ मलाई चाहिँ।
त्यति चाहिँ तिनवटा चाहिँ तपाईँको अहिलेदेखि नै हेडलाइनमा रहेको तिनवटा ऊ चाहिँ कानुन चाहिँ तपाईँको हातमा भए र तपाईँले अलिकति संसदको कुरा जोडिहाल्नुभयो, म संसदतिरै गएँ।
हजुर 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 हजुर
अहिले संसद भवनमा आरएन राई
हजुर
हाम्रो माननीय हुनुहुन्छ, खोटाङ जिल्लाबाट हर्क साम्पाङ पार्टी श्रम पार्टीको हुनुहुन्छ।
हजुर अर्को सांसद हजुर हजुर श्रम संस्कृति पार्टी।
हिजो उहाँले बालेन सरले आएर बोल्नुभयो, कुनै पनि तपाईँहरूलाई चाहिँ सभासदहरूले चाहिँ कसैले के मलाई कुरा राख्नु मन छ भने राख्नुहोस् भनेर उहाँले एकदम अचानक आएर अचानकले त्यो गर्नु चाहिँ धेरै राम्रो हो। विश्वभरिका सबैभन्दा राम्रो नेताहरू र बुद्धिजीवीहरूले चाहिँ तपाईँको यो गरेको चाहिँ अरू देशको पनि उदाहरणहरू धेरै छन्। उहाँले बालेनले हिजो त्यो गरेको धेरै राम्रो हो। तर कति चाहिँ त्यहाँ के आयो भने हामीलाई 2-3 दिन अगाडि नै हामीलाई चाहिँ यहाँ उठाउने कुराहरू चाहिँ क्वेसन गर्ने कुराहरू चाहिँ गर्न दिनु पर्थ्यो भन्ने एक पक्षका मान्छे छन्। अर्को पक्षका मान्छे के छन्, हामीलाई 15 दिनको टाइम चाहिन्छ, 15 दिन अगाडि नै हामीलाई चाहिँ यो चिजहरू चाहिँ तपाईँहरूले जानकारी गराउनुपर्छ भन्ने एक पक्षको कुरा भयो। र हाम्रो अलिकति त्यो कुरालाई उ गर्दाखेरि अहिलेको कानुनले चाहिँ इमिडिएटली जस्तै नै देखाइदियो होइन, र सभामुखले पनि यो चिज चाहिँ हामीले बनायौँ र अहिले यो यही छ भन्ने खालको कुरा पनि आयो। तपाईँ एउटा लयर र एउटा राजनीतिमा पनि भएको कारणले तपाईँलाई मैले सोध्दैछु। र अर्को कुरा चाहिँ के भयो भने तपाईँको आशिका तामाङले आर्यनको विषयलाई लिएर त्यहाँ ठुलो धमाकेदार बम विस्फोट जस्तै भयो, त्यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब सांसदको कुरा गर्नुपर्दा, प्रधानमन्त्रीको कुरा गर्नुपर्दा जुन उहाँले टिप्पणी दिनुभयो त्यो चाहिँ एज अ राष्ट्रपति भएको हिसाबले चाहिँ दिनुहुन्थेन होला त्यो कुरा, किनभने हाम्रो नेपालकै भूमि इन्डियाले कति धेरै मिचेर बसेछ, तर उनीहरूको सांसदमा एकचोटि पनि कसैले भनेछ नेपालको भूमि हामी इन्डियाले मिचेर बसेछ भनेको छैन नि त। यस्तो टिप्पणी चाहिँ प्रधानमन्त्रीबाट चाहिँ हामीले अपेक्षा चाहिँ राख्दैनौँ, गर्नु पनि हुँदैन। उहाँहरूले भित्र गोप्यता कुराहरू हुन्छ, उहाँहरूले राख्नुपर्छ, तर भूमि नै मिचेर राखेको चाहिँ त्यो चाहिँ भन्नु हुँदैन होला। लिपुलेख कालापानी इन्डियाले भूमि मिचेर राखेको त्यो सबैलाई थाहा छ है, हामी नेपालीहरूलाई पनि थाहा छ, उनीहरूलाई पनि थाहा छ, तर उनीहरूले त भन्दैन नि त हामीले नेपालको भूमि मिचेर राखेको छौँ भनेर त भनेको छैन नि त, छैन है।
बच्चा बच्चालाई थाहा छ।
केही पनि संसदमा कुराहरू राखेको छैन उनीहरूको प्रधानमन्त्रीले पनि यसको विषयमा त्यस्तो गर्दैन, मिडियाहरूले अलिकता कुराहरू यताउति उठाउँछ उताको होइन, यही हो नि त। प्रधानमन्त्रीको मुखबाट यसरी कुरा निक्लिनु भने चाहिँ इन्टरनेसनली अलिकता पोलिसी रिलेसन बिग्रिनु हो जस्तो लाग्छ क्या।
हिजो त भनिदिनु भयो।
अनि हाम्रो आशिका तामाङको जुन हुन्छ उहाँको अलिकता बायस भएको जस्तो लाग्छ के, किनभने प्रधानमन्त्रीलाई क्वेसन सोध्ने अधिकार सबैको हुन्छ, आम जनताको पनि हो, त्यो संसदमा बस्ने मान्छेको मात्र होइन, हाम्रो पनि हुन्छ अधिकार है। अनि हाम्रो आर्यन राईले उहाँले यस्तो भन्नुभयो उस्तो भन्नुभयो, प्रश्न सोद्धाखेरि चाहिँ यसमा रिसाउनु पर्ने, उफ्रिनु पर्ने, फाइटिङै खेल्नु पर्ने जस्तो चाहिँ देख्दिनँ म, किनभने
आशिकालाई त बाहिरै निकाल्नै पर्ने स्थिति पनि भयो।
त्यस्तो सिचुएसनले चाहिँ त्यस्तो फाइटिङै गर्नुपर्ने सिचुएसन चाहिँ देख्दिनँ म होइन। त्यहाँनिर चाहिँ उहाँ चाहिँ अलिकता एग्रेसिभ नै भएर होला, बायस हुनुभयो, आफ्नो पार्टीप्रति बायस हुनुभएको जस्तो लाग्छ मलाई चाहिँ।
कसैको व्यक्तिगत गोजीको पार्टी हो र रासोपा होइन नि।
व्यक्तिगत गोजीको राज म त त्यस्तो भन्दिनँ, उहाँले आफ्नो पोलिसी बोकेर हिँड्नु भएको छ है, उयोहरू बोकेर हिँड्नुहुन्छ, उहाँले आफ्नो उयो गर्नुपर्छ, तर आम जनतालाई चाहिँ दुःख दिने काम चाहिँ गर्नु हुँदैन कि। हाम्रो उहाँहरूले नि भन्नुभएको हो नि त, फ्री एजुकेसन फीहरू केही पनि लाग्दैन, के भन्छ नि प्राइभेट स्कुलहरूमा फीहरू केही पनि लाग्दैन, तर 3% भ्याट बढाइरहेको छ कि।
हाम्रो जुन गुड्स आइटमहरू हुन्छ, गोल्ड, डायमन्ड, ज्वेलरी यताउतिमा, त्यसमा चाहिँ भ्याट छैन। तर हाम्रो बेसिक ह्युमन राइट्समा चाहिँ हाम्रो एजुकेसनमा छ, हस्पिटलमा छ, बिजुली छ, हामीलाई त चाहिन्छ नि त होइन। यो भनेको त हाम्रो राइट्स हो नि त, फन्डामेन्टल राइट्स हो नि त, यो त हाम्रो मौलिक अधिकार हो नि त, गभर्मेन्टले दिनुपर्ने।
राइट।
तर यसमा चाहिँ ट्याक्स यति धेरै पर्छ आम जनतालाई चाहिँ बस्न अलिक, किनभने हामी नेपाली जनताहरू चाहिँ कस्तो छौँ भन्दाखेरि हस्पिटल नै राम्रो छैन कि एजुकेसनहरू राम्रो छैन कि स्कुलहरू गभर्मेन्ट कस्तो छ भन्दाखेरि काठमाडौँलाई मात्रै नहेरौँ कि नेपाल, हामी बाहिर तराईतिरको हेरौँ, पाहाडतिरको हेरौँ, स्टुडेन्टहरू टिचरहरू रक्सी खाएर आइरहेको हुन्छ, ड्रङ्क गरेर आइरहेको हुन्छ, उयोहरू गरेर। तर त्यस्तो स्कुलमा त कुनै पनि प्यारेन्ट्सले तपाईँ नै होस्, हामी नै होस्, हाम्रै आमा पापा होस्, पठाउन चाहनु हुँदैन। बरु विदेशमा बसेर मेहनत गरेर कुली काम गरेर भए पनि उहाँहरूले प्राइभेटमै पढाउँ भन्छ नि त। तर प्राइभेटमा पनि यति मेहनत गरेर पनि 3% ट्याक्स जोडिदिनु, हामीले त्यो दिनुपर्ने, त्यो त सहज होइन जस्तो लाग्यो। यो पोलिसी लिएर आउनुभएको जुन
जेनजीमा जति भाइ बहिनी मरे होइन, र उहाँहरू पछि आएको भनेको चाहिँ यो रासोपा आयो सरकार।
हजुर राजसभा हो। हजुर
रासोपा सरकार आएपछि तपाईँले भने जस्तै कति चिज छुट गर्ने, सरकारी हस्पिटालिटीको कुरा भए, एजुकेसनका कुराहरूमा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने आशा थियो, त्यो चिज चाहिँ भएन।
हजुर भएन।
र तपाईँले अलिकति दुर्गम क्षेत्रको कुरा गर्नुभयो, म चाहिँ खोटाङमा पढेको मान्छे हो।
हजुर
हामीले क्लासमा जाँदाखेरि चाहिँ खुट्टा टेक्दाखेरि चाहिँ यसरी ढ्याक्क राख्दाखेरि चाहिँ धुलो यसरी हुर्र उडेर आउँथ्यो क्या, त्यस्तो स्कुल पढेको मान्छे हो म चाहिँ होइन, हाई स्कुल नै हो, सावा कटहरीमा पर्छ, त्यहाँ पढेको मान्छे म।
हजुर
र नेपाल सरकारले एजुकेसनलाई चाहिँ के गर्दा चाहिँ सबैभन्दा बेटर हुन्छ जस्तो लाग्छ तपाईँलाई, अब चेन्ज गर्नु पऱ्यो भने?
अहिलेको चाहिँ चेन्ज गर्नु पर्दैन। अफकोर्स हाम्रो एजुकेसनमा चाहिँ ट्याक्स लाउनु भनेको चाहिँ हाम्रो जेनेरेसनलाई पछाडि सार्नु हो जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने एजुकेसन नै हो फ्युचर भने देशको फ्युचर चाहिँ कसरी डिसाइड हुँदाखेरि अबको न्यू युथले चाहिँ के सिक्दैछ र कस्तो एजुकेसन पाउँदैछ भनेर देशको फ्युचर हुने हो नि त। इन्कम भनेको त हाम्रो त हामी हो नि त देशको त। अनि त्यही भएर चाहिँ एजुकेसन अलिकति मोरलाइज गर्नु पर्यो, थ्योरीको भरमा मात्रै होइन, अर्को साम्पाङले भन्नुभएको जुन त्यो प्र्याक्टिकल कुरा पनि सिकाउनु पर्यो। अब हामीले थ्योरी मात्रै पढाएर पनि हामीलाई सबै कुरा थाहा हुँदैन, कति कुराहरू हामी बुझ्न त बुझिन्छौँ तर प्र्याक्टिकली काम गर्दाखेरि हामी सकिँदैनौँ, बाहिरको कन्ट्रीहरूसँग हामी उयो गर्न सकिँदैनौँ। त्यही भएर चाहिँ अलिक प्र्याक्टिकली थ्योरी दुवै मिसाएर लगेको राम्रो र ट्याक्स राख्नु भनेको चाहिँ एजुकेसनमा चाहिँ लास्टै मूर्खता नै होला।
ह्याम्पर गर्नु, किनभने कतिले त स्कुलको फी तिर्न सकेन भने बच्चाहरू पढ्नु इक्जाम दिन जाँदाखेरि फी तिरेन भनेर भित्र आधी 20 मिनट गइसकेको हुन्छ पढाइ इक्जाम, बाहिर स्टुडेन्टलाई रोकेर राखिदिन्छ।
हजुर हजुर
तर विद्यालयले पनि र कुनै पनि स्कुल कलेजले पनि स्टुडेन्टहरूलाई चाहिँ मेरो चाहिँ माग एउटै मात्रै छ र प्रायः जस्तो मैले क्वेसन यो गरिराखेको हुन्छ, इक्जाम दिने विद्यार्थीलाई चाहिँ इक्जाम दिन दिनुपर्छ, गेट बाहिर राखेर चाहिँ लस नगरिदिनुहोस् भन्ने चाहिँ मेरो स्कुलहरूलाई चाहिँ मेरो बिग रिक्वेस्ट हो।
बिग्रेछ। हजुर
किनभने स्टुडेन्टले पैसा तिर्ने होइन, प्यारेन्ट्सले तिर्ने हो, प्यारेन्ट्सको नम्बर हुन्छ, उनीहरूलाई कल गर्नुहोस् भन्ने मेरो अनुरोध छ।
हजुर
र अलिकति फेरि अब हर्क साम्पाङपट्टि म जान चाहेँ, तपाईँ हाम्रो श्रम संस्कृति पार्टीको के हुनुहुन्छ, तपाईँले
हजुर म भनौँ न सदस्य छु।
सदस्य हुनुहुन्छ है, माटो चुनाव चिन्ह
हजुर हजुर माटो हजुर चुनाव चिन्ह माटो अञ्जुलीको।
मैले जति बुझेको छु त्योभन्दा त तपाईँ आफै सदस्य भएको बेला धेरै बुझ्नु भयो होला।
हजुर
श्रम सांस्कृतिक पार्टीले खास कस्तो खालको चाहिँ देशलाई चाहिँ एउटा बनाउन खोजेको एउटा चाहिँ राजनीतिक छ तपाईँहरूको?
हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ कस्तो भन्दाखेरि आफै मेहनत गरौँ, उयो गरौँ, उद्योगहरू खोलौँ, देशमा बिजनेस दिउँ, रोजगारी नभएकोलाई जो उयोहरू छ उहाँहरूलाई रोजगार, किनभने फ्याक्ट्री जेनेरेट गरेपछि of course export income, export import भएपछि यो बढ्छ, इकोनोमिक्स बढ्छ। त्यो हो कि हाम्रो चाहिँ उद्योग आफ्नै देशमा राम्रो केही गरेर बनाऊ भन्ने हो कि विदेशी ऋणमा चाहिँ भर नपरौँ। किनभने अब हाम्रो यही गभर्मेन्टले पहिला विदेशी ऋण लिनु हुँदैन भनेर त्यही त आलोचना गर्नुभएको, तर फेरि उही गभर्मेन्टले अर्ब अर्ब खपाइराख्नु भएको छ हामीलाई विदेशी लोनहरू होइन।
अहिले त त्योभन्दा बेसी आयो होइन,
तर हाम्रो हर्क साम्पाङको विचारधारामा चाहिँ विदेशी लोन भन्दाखेरि पनि आफै नेपाल देशको श्रम गरेर पसिना बगाएर देश बनाऊ भन्ने हो कि। अब श्रम भन्दाखेरि पनि सबैले बेल्चा हान्ने, उयो कुट्ने मात्रै, ढुङ्गा कुट्ने, ए यसरी देश बन्छ भन्ने। तर श्रम भनेको चाहिँ त्यो मात्रै होइन कि। अब हामीले कुनै पनि क्षेत्रफलमा, जस्तै म ल पढिरहेको छु, पछि गएर मैले कानुनको फिल्डमा केही योगदान दिएँ भने त्यो पनि हाम्रो लागि एउटा श्रम हो। पढ्नु पनि एउटा श्रम हो नि त। पढेर एजुकेसन गर्नु, हाम्रो देशको लागि केही दिनु भनेको त्यसले हाम्रो देशलाई नै प्रफिट गर्छ नि त।
श्रम हो।
म पढेँ लेखेर गर्नु भने जस्तै तपाईँ अहिले यो गरिरहनु छ, यसले तपाईँको पनि श्रमै हो नि त होइन। तपाईँले मेरो ब्रोडकास्ट हेरिरहनु भएको छ, यो पनि त श्रम हो नि त। यसबाट तपाईँले इकोनोमिक्स गर्नुहुन्छ, मनी जेनेरेट गर्नुहुन्छ नि त है।
हजुर, आउँछ।
हजुर आउँछ नि, यो पनि त होइन श्रम त हो नि। श्रम भनेको तपाईँले यसबाट तपाईँले गभर्मेन्टलाई ट्याक्स तिर्नुहुन्छ, यसबाट पनि इन्कम उयो हुन्छ नि। श्रम भनेको चाहिँ यस्तो हो कि मेहनत गरौँ, आफ्नै देशमा मेहनत गरौँ र देश बनाऊ भन्ने हो कि हाम्रो अभियान चाहिँ।
अभियान चाहिँ।
हजुर
र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङ सरको मैले धेरै माननीयको मैले धेरै कुराहरू सुन्छु कि त सबैभन्दा पहिला मान्छे बन, मान्छे बन्नु जरुरी छ भन्नुहुन्छ।
हजुर हजुर, मान्छे बन्नु भन्नुहुन्छ।
सबै मान्छे नै हुन्, तर मान्छे भए पनि कुमान्छे जस्तो व्यवहार नगर्नु भन्नुहुन्छ।
हजुर
मान्छे बन्नुपर्छ। र श्रम संस्कृति पार्टीमा जो पनि सदस्य चाहे अध्यक्ष हुनुहुन्छ, अस्ति भर्खर तपाईँको मैले एउटा प्रोग्राम एटेन्ड गरेको थिएँ जुन युवाहरूको
हजुर, हाम्रो युवाहरूको, युवा जेनजी गठनको। हजुर हजुर
जेन्जी गठन भएको थियो र अहिले उहाँहरूको त्यो ऊर्जा त्यो हुन्छ नि आक्रोश देश बनाउने, फेरि आक्रोश मतलब फेरि ढुङ्गा हान्ने आक्रोश होइन, त्यो चाहिँ देश बनाउने आक्रोश चाहिँ सबै भाइ बहिनी चाहिँ हाम्रो खोटाङकै ओखलढुङ्गा, भोजपुर, उदयपुर कता कता भाइ बहिनी हुनुहुन्छ, उहाँहरूलाई एकदमै मेरो तर्फबाट शुभकामना, राम्रो काम गर्नुहोस् श्रम संस्कृति पार्टीबाट।
हजुर, होइन देश बनाउने। हजुर
र तपाईँलाई मैले राजनीतिक कुरै जोड्दा जोड्दै श्रम हिजोको मान्छेहरूको जीवन कस्तो रहे, राजनीति कस्तो भए, त्यो कुरा अलग पार्ट हो।
हजुर,
अहिले देखिएको भनेको दुइटै पार्टी हो, एउटा
श्रम संस्कृति पार्टी र एउटा राजसभा। हजुर,
रासोपा छ होइन। दुईटा पार्टीले मिलेर गइदियो हुन्थ्यो जस्तो लाग्छ या विरोध गरागर गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब एउटा डेमोक्रेसी कन्ट्रीमा भनेको विपक्ष चाहिँ हुनुपर्छ। डेमोक्रेसी कन्ट्री भनेको विपक्ष हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई पनि लाग्छ नि?
लाग्छ।
त्यो हुनैपर्छ, किनभने अब हाम्रो पोलिसी हाम्रो भिन्दै छ, विचारधारा न हाम्रो भिन्दै छ। हामी भनेको श्रम गरौँ, ढुङ्गा नहानौँ, राम्ररी देश बनाऔँ भन्ने हाम्रो विचारधारा न। तर उहाँहरू अलिकता ऋण लिउँ, यताउति गरौँ, अलिकता आक्रोश भएर नै जाउँ भन्ने, छिटो गरौँ छिटो खाउँ भन्ने टाइपको हुन्छ। तर हाम्रो विचारधारा नै एकदम डिफ्रेन्ट छ, त्यही भएर चाहिँ मिल्छ जस्तो चाहिँ लाग्दैन मलाई। अब हाम्रो हर्क साम्पाङ चाहिँ गठबन्धन चाहिँ नगरौँ भन्छ, गर्दिनँ नै भन्नुहुन्छ उहाँले। तर मिल्ने मान्छेहरू जो विज्ञ हुनुहुन्छ उहाँहरूसँग चाहिँ मिलेर जाउँ भन्नुहुन्छ कि। तर मलाई चाहिँ मेरो पर्सनल ओपिनियनमा चाहिँ अहिलेको सांसदमा अहिलेको उयसमा हेर्दाखेरि विपक्ष उहाँ हाम्रो 5 सिट भयो नि विपक्षको ठुलो भूमिका निभाउनु भएको छ कि अरू पार्टीहरू भन्दाखेरि। त्यही भएर अब हाम्रो राजसभाले कुनै पनि गल्ती तलमाथि गर्छ, उहाँले चाहिँ खबरदारी गर्नुपर्छ जस्तो लाग्छ कि। त्यही भएर नमिलोस् जस्तो लाग्छ मलाई। उहाँ चाहिँ खबरदारीको लागि नै बस्नुपर्छ।
चाहिँ मेरो बुझाइमा अलिकति तपाईँलाई रोकेँ, मेरो बुझाइमा चाहिँ के लाग्छ भने यो के श्रम संस्कृति भन्ने बित्तिकै के राईको मात्रै पार्टी हो त भन्ने विषय पनि आएको छ, किनभने यो त जातीय द्वन्द्व जस्तो लाग्यो नि त मलाई त।
हुन्छ हजुर।
तपाईँलाई के कसरी लिनु भएको छ यो कुरालाई?
अब श्रम संस्कृति पार्टी राईको पार्टी हो मात्रै भन्नुहुन्छ भने हामीसँग सदस्य कार्ड काट्ने मान्छे म, नाक चुच्चो भएको पनि आएको छ, थ्याप्चो भएको पनि आएको छ, सबैजना आउनु।
आउँछ,
फेरि हाम्रोमा बाहुन पनि आउनु भएको छ, छेत्री नि आउनु भएको छ, विश्वकर्मा पनि आउनु भएको छ, सबै आउनु भएको छ, गुरुङ मगर।
सबैजना आउनुहुन्छ।
हर्क साम्पाङको जुन हाम्रो हर्कवाद बुझ्नु भएको छ, जसले श्रम गरेर देश बनाऊ, अर्काको उयो नलिऊ, आफै मेहनत गरेर पसिना बगाएर देश बनाऊ, ढुङ्गा नहानु, हातै मालो गरेर देश बनाऊ, जसले बुझ्नु भएको छ त्यो चाहिँ आएर हाम्रो सदस्य कार्ड लिनुभएको छ र उहाँ सदस्य हुनुभएको छ। हाम्रो बाहुन छेत्री सबैलाई हामी समेटेर भन्छौँ। हामीले राईकै पार्टी हुने भए हामी रुबीलाई त लिन्थेनौँ होला नि त, उहाँहरू त हुनुहुन्थ्यो, रुबी ठकुरीलाई त मानिने ज्यू नै भनौँ, ठकुरी हो, ठाकुर हजुर, रुबी ठाकुरलाई त हामी लिन्थेनौँ होला नि त, राईकै पार्टी हुने नि त।
रुबी ठकुरी, ठकुरी होइन ठाकुर हो, ठाकुर हो।
हामीले सय थुङ्गा एउटै माला, हामी नेपाली भनेको पारा हामीले एउटै फुल गाँसेर लग्यौँ त। हाम्रो 5 सिट आए पनि हामी सबैलाई कसैलाई पनि तल मार्ग नपरोस्, हामीले एउटा फुल बनाएर लग्यौँ नि त। त्यो चाहिँ हामीले राईको पार्टी भन्नु चाहिँ अलिकति मूर्खतै जस्तो लाग्छ।
सानो 5वटा सिट नभनौँ, हरेक समुद्रको पनि मुहानमा चाहिँ नि तिर तिर नै पानी आइरहेको छ क्या।
हजुर हजुर हजुर
त्यो त जोडिन बाँकी नै होला नि त तपाईँहरूको श्रम संस्कृति पार्टीमा त होइन।
हजुर हजुर हजुर
अब समुद्र बन्ने बाढी आउन त टाइमै आउन होला नि त होइन।
हजुर हजुर।
अहिले जस्तै युवाको गठन भइरहेछ होइन। र श्रम हर्कवाद भन्नाले चाहिँ के बुझिन्छ?
हर्कवाद भन्नाले चाहिँ के बुझिन्छ भन्दा, हजुर, तर स्याडली मैले चाहिँ त्यो किताब पढेको छैन।
किताब पनि आज
किन हजुर म पढ्छु।
पढ्नु होला, हामीले चाहिँ किनेर ल्याएका छौँ।
ए हजुर नि पढ्नु होला, म नि पढ्छु।
हस्, म पढिसकेपछि तपाईँलाई गिफ्ट गर्नु होला।
मलाई त पढ्दैन, म त अफिसमै बस्छु, मसँग त यति धेरै बुक छ, म त पढिहाल्छु त्यहीबाट।
ओके, ल हर्कवाद भन्नाले कसरी बुझ्ने त?
ओके, हाम्रो हर्कवाद भन्दाखेरि
र राईको मात्रै पार्टी होइन भनेर चाहिँ हाम्रो दर्शकहरू र आम जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामी चाहिँ के भन्नु, हाम्रो चाहिँ हर्क साम्पाङले नै भन्छ जातीय कुरा नगरौँ, विवाद नगरौँ, कोही पनि सानो ठुलो हुँदैन। यो देश बन्यो भने छेत्री पनि रमाउँछ, बाहुन पनि रमाउँछ, सबै कुरा सबै जाति रमाउँछ भन्नुभएको छ। उहाँ त्यत्तिकै जातीय उयो हुने भए त्यस्तो त भन्नुहुन्थेन होला नि त। रुबी ठाकुरलाई पनि लग्नुहुन्थेन होला नि त, उहाँ त्यस्तै हुनुहुन्थ्यो भने यो कुरा पनि अलिकता लजिकल लाएर कुराहरू दिनुहोस् भन्ने चाहन्छु म चाहिँ।
हर्कवादमा चाहिँ
हजुर, हर्कवादमा होइन, यो चाहिँ राईको जुन पार्टी भन्छौँ नि हामीलाई चाहिँ हामीले राईको पार्टी, राईको पार्टी, क्युआर पार्टी भन्छ नि त। अनि
भनिरहेछन्, क्युआर पार्टी त भनिरहेछन्।
क्युआर पार्टी भन्नुभन्दा अगाडि चाहिँ राजसभाकै मान्छेहरूले क्युआर पार्टी भन्छ जस्तो लाग्छ हामीलाई चाहिँ होइन। त्योभन्दा अगाडि चाहिँ आफ्नो गिरिबानमा चाहिँ पछाडिको झाँकेर हेर्नु जस्तो लाग्छ कि पास्ट लाइफ हेर्नु।
क्युआर भन्नाले चाहिँ कसरी यो क्युआर जोडियो?
क्युआर चाहिँ कसरी जोड्यो भन्दाखेरि अब हामी श्रम दार्चुलाको पुलको लागि रिलेटेड त्यो भएर नि हामीलाई लिनुभयो। किनभने अब चाहिँ म के भन्छु, विरोधीहरूले क्युआर भने जेसुकै भन्नुहोस्, तर हाम्रो पुल बनिसक्यो, उद्घाटन हुन आँटेछ, हाम्रो पुल बन्न आँटिसक्यो। अब चाहिँ त्यही हो, क्युआर पार्टी हामीलाई भन्नुहुन्छ है, तर हाम्रो राजसभाको मान्छेहरूले पनि त चन्दाहरू कति धेरै उठाएको छ, तर त्यसको त पुष्टिकरणै छैन नि त अहिलेसम्म पनि। उहाँहरूले होइन आजभन्दा 7-8 वर्ष अगाडि 1-1 हजार रुपियाँ हाल हामी देशको विभिन्न कुनाबाट एउटा एउटा लिडर उठाउँछौँ, नेता उठाउँछौँ भनेको राजसभाले हो नि त।
हजुर हजुर।
अनि कोरोनाको टाइममा पनि पैसाहरू भनौँ न डोनेट गरौँ, उहाँहरूले रिसिभ पनि गर्नुभयो, हस्पिटलहरू खोल्नुभयो, तर 10-15 जना मान्छेलाई हस्पिटलमा राखेर ल है भनेर खर्च, तर त्यसको पुष्टिकरण पनि स्टिल आएको छैन। उहाँहरूकै अध्यक्ष जेलमा जाँदाखेरि पनि छुटाउनु पर्यो भनेर फेरि पैसा उठाउनु भएको थियो, तर त्यो पैसाको पनि पुष्टिकरण आएको छैन नि त हामीसँग।
हर्क साम्पाङ पार्टीको, श्रम संस्कृति पार्टीको सबैभन्दा महत्त्वपूर्ण विषय देशको लागि के छ?
हजुर, एउटा देशप्रेमी बन भन्नुहुन्छ अर्को साम्पाङले चाहिँ, देशप्रेमी हुनु भने होइन, देशप्रेमी
प्रेमी मात्रै बनेर त देश बन्दैन नि त। उही प्रेम गरेर बिहा गर्यो अनि कमाइ खाने केही पनि छैन भने त जीवन कसरी चल्छ त?
होइन, हर्क साम्पाङले चाहिँ के भन्नुहुन्छ, देशप्रेमी भन्नुको मतलब चाहिँ हामीले आफूलाई देशलाई माया गऱ्यौँ भने एकदम लालच केही नबिना भने देश बनायो भने चाहिँ देश असल हुन्छ, सफल हुन्छ भन्ने विचारधारा नहुनुहुन्छ कि उहाँको, मलाई चाहिँ लाग्छ।
पहिला देश प्रेमी बनौँ, त्यसपछि देश बन्छ, त्यो पनि राइट हो।
त्यसपछि हजुर हजुर
र सुदन किराँती जहाँ अब्बल र एउटा हिजोको द्वन्द्वकालदेखि नै राजनीतिकलाई एकदमै निचरेर होइन, तपाईँ राई ड्रेसमा हुनुहुन्छ, अलिकति मैले जाँडको कुरा गरेँ होइन, त्यो पुरै छपनीमा राखेर छानेको जाँड जस्तो मिठास लाग्छ क्या मलाई होइन।
हजुर आउनुभयो, मलाई चाहिँ एकदमै खुसी भयो आउनुभएको। हजुर हजुर हजुर।
सुदन,
भर्खर भर्खर राजनीतिहरू, तर उहाँ भनेको त विज्ञ हो नि त, उहाँहरूको विचारधाराले गर्दाखेरि पनि हामी योभन्दा पनि अघि बढ्न सक्छौँ कि स्थानीय चुनावमा योभन्दा पनि राम्रो उहाँको विचारधारा राई लिएर हामी स्थानीय चुनावमा बलियो बन्न सक्छौँ कि अझ, त्यस्तै लाग्छ मलाई चाहिँ। उहाँहरू आउनु, उहाँको ओपिनियनहरू राख्नु चाहिँ एकदमै।
तपाईँको विचार के छ? श्रम संस्कृति पार्टीको तपाईँ सदस्य हुनुहुन्छ, कमिङ लाइफमा तपाईँ यदि लयर पनि हुनुभयो, राजनीतिमा कुनै पनि माननीय बन्ने मौका पाउनुभयो भने चाहिँ तपाईँ कहाँबाट उठ्न चाहनुहुन्छ?
हजुर, म चाहिँ पोलिटिक्स त अहिले राजनीति त नगरौँ है, आफ्टर 10 इयर्सपछि चाहिँ let's decide if I'm not going anywhere भन्ने टाइपको। त्यसपछि चाहिँ
हर्क साम्पाङ कस्तो खालको मान्छे हुनुहुन्छ खास
उहाँ चाहिँ एकदमै असल मान्छे हुनुहुन्छ है। उहाँको चाहिँ पोस्ट र रियालिटीमा हामी सँगै यो भेट्दाखेरि उहाँको रियालिटीमा अलिक डिफ्रेन्ट हुनुहुन्छ भने पोस्टमा चाहिँ अलिक डिफ्रेन्ट हुनुहुन्छ कि। जस्तै उहाँ तपाईँ पोस्टमा अलिक एग्रेसिभ, अलिक फनी टाइपले कमेन्ट उयो पोस्टहरू गर्नुहुन्छ, तर रियालिटीमा उहाँहरूसँग वार्तालाप गर्दाखेरि उहाँको भिन्नै राम्रो ओपिनियनहरू आउँछ कि। मलाई चाहिँ हर्क साम्पाङले मान्छेले भन्छ नि धेरै पोस्ट गर्छ, धेरै पोस्ट गर्छ, तर उहाँहरूले पोस्ट गरेको चाहिँ आखिर प्रुफ चाहिँ हुन्छ जस्तो लाग्छ कि मलाई हरेक कुरा। पहिला पनि केपी ओलीलाई पक्रिँदाखेरि पनि अब पक्र 2-4 दिन हस्पिटल राख अनि छोडिदियो भन्नुभएको थियो नि त, कति विरोध गरेको थियो नि त हाम्रो नेपाली जनता, तर नभन्दै नभन्दै त्यस्तो भयो नि त, सेम भयो नि त।
भन्नुभएको थियो? सेमै भयो।
मलाई चाहिँ हर्क साम्पाङको पर्सनालिटी, उहाँ चाहिँ एकदमै बुझ्ने, मानिस हुनुहुन्छ जस्तो लाग्छ क्या, सोचेर बुझेर मात्रै केही कुरा एक्सन लिनुहुन्छ जस्तो लाग्छ।
धेरै सोच्ने। उहाँलाई मैले देख्दाखेरि आफ्नो व्यक्तिगत जीवनलाई छोडेर देशको चाहिँ यो जति गतिविधि छ त्यसलाई राम्रो बनाउँछु भनेर आएको जस्तो लाग्छ मलाई।
हजुर, बनाउँछु भनेर। हजुर
र बालेन शाह नआउँदाखेरि हर्क साम्पाङले कि त मलाई यो संसद पदबाट हटाऊ कि त बालेन शाह बोलाऊ भन्नुभयो।
हजुर हजुर
बालेन शाह कहाँबाट फुत्तै आएर फ्याट्टै कुरा गरेर त्यही दिन चाहिँ हर्क साम्पाङ हुनु भएन र हाम्रो आर्यनलाई चाहिँ अलिकति गाह्रो भयो।
हजुर। तर हजुर, तर हजुर त्यो
अर्को पार्टीले आर्यनलाई हेपेको हो कि बोल्न दिन नचाहेको हो?
चाहिँ हाम्रो अब सभा प्रमुख उहाँलाई नै अब भनौँ कमजोरी हो जस्तो लाग्छ।
कमजोरी हो
किनभने एउटा मानिसले, कोही पनि मानिसले केही बोलिरहेछ भने उहाँको बिच बोलीलाई सुधार गर्नुहोस् भन्नुहुन्छ है, तर उहाँले, तर कोही मान्छे हातापातमा आइरहेछ तर उहाँको लागि चाहिँ केही पनि भन्नु हुँदैन।
छैन।
यो चाहिँ डिस्क्रिमिनेट भयो, एउटालाई काखै अर्कोलाई पाखा टाइपको भयो है। त्यो चाहिँ अब उहाँहरूले अब पक्ष भएर अलिकति मजबुत दल भएर हेप्न खोजे हो कि जस्तो पनि लाग्छ, अलिकता हेपेकै हो जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरू दुई झन्डै झन्डै दुई तिहाईको सरकार हुनुहुन्छ है। अब हाम्रो प्रधानमन्त्रीलाई 15 जनाले प्रश्न सोध्ने छ नि त हाम्रो संविधानको उयसमा, तर सभा प्रमुखले छैन भन्नुहुन्छ क्या, 5 जनाले मात्रै सोध्नु मिल्छ भन्नुहुन्छ क्या, उल्लेख नै छैन भन्नुहुन्छ क्या।
फेरि यस्तो नि त,
तर हाम्रो संविधानमा छ के 15 जनाले प्रश्न सोध्नु मिल्छ भन्नुहुन्छ कि, संविधानमा लिखित छ कि, तर सभा प्रमुखले छैन भन्छ। तर उहाँलाई अलिकति लको अलिकति नलेज नभएको हो कि उहाँले अलिकति ढाकछोप गर्नुभएको, त्यो चाहिँ अब उहाँलाई डिपेन्ड गर्छ है। तपाईँले बोल्नुभयो नि बालेन शाहलाई बोल्नु, तर हाम्रो चाहिँ 15 जना संसदले प्रश्न सोध्ने अधिकार हुन्छ क्या बालेन शाहलाई, लाइक प्रधानमन्त्रीलाई जुनसुकै होस्, प्रधानमन्त्रीलाई चाहिँ 15 जना मान्छेले चाहिँ प्रश्न सोध्ने अधिकार हुन्छ, तर उहाँले चाहिँ जवाब चाहिँ 5 जनाको मात्रै दिनुभएको छ कि। अनि त्यसमा 5 जनाको दिनुभयो, एकछिन बसेर बात उयोहरू हुन्छ, त्यो नगरिकन स्वयं स्वयं हिँड्नुभयो चाहिँ त्यो चाहिँ अलिकति संसदको हाम्रो लेजिस्लेटिभको अलिकति मर्यादा नरहेको, रेस्पेक्ट नगरेको जस्तो लाग्यो। किनभने हाम्रो संसद भनेको चाहिँ त्यहाँनिर चाहिँ बजेटहरू, देशको अर्थतन्त्रहरू के हो कसो हो, फोरेन पोलिसीहरू हाम्रो डिस्कस हुने ठाउँ हो नि त। त्यो भनेको त हाम्रो नेपालको डेमोक्रेसीको त फर्स्ट पिलर हो नि त, लेजिस्लेटिभ भनेको त हाम्रो फर्स्ट पिलर हो नि त। अनि त्यो पिलरलाई नै रेस्पेक्ट नगर्ने, उसको मर्यादाहरू ननिभाउने भएपछि चाहिँ एज अ गुड लिडर चाहिँ होइन जस्तो लाग्छ कि।
संसद भवनको लिडरै हो, तर उहाँले कति बुझ्नुभयो त्यति मात्रै या कसैले यति मात्रै गर भनेर पनि गरेको भन्न सकिन्छ नि त।
हजुर, उहाँ त अब त्यसमा चाहिँ अब उहाँ त दुध खाने बच्चा त होइन, हामीभन्दा त धेरै नै ठुलो, हामीभन्दा त धेरै नै बुझ्नु भएको है उहाँ चाहिँ एकदमै ठुलो, त्यसो त्यत्तिकै सभामुख हुन पाएन।
त्यसै त सभामुख हुन पाइन्न।
अब उहाँ चाहिँ एकदमै बुझ्नु भएको विज्ञ है, हामीभन्दा त कति हो कति। अब उहाँले चाहिँ अलिकति विचारधारणा, अलिकता पार्टीको झोलालाई चाहिँ अलिक साइड राखेर चाहिँ अलिकति नेपालको लेजिस्लेटिभको मर्यादालाई, हाम्रो संसदको मर्यादालाई बोकेर हिँड्नुपर्छ जस्तो लाग्छ क्या। अब
सभामुखलाई तपाईँले झोले भन्न खोज्नु भयो है।
होइन, मैले झोले भन्न खोजेको होइन, उहाँले चाहिँ अलिकति आफ्नो पार्टीप्रति अलिक तल झुकाव महसुस गर्नु भएको हो कि जस्तो लाग्छ क्या।
सभामुख भनेको चाहिँ पार्टीको भन्दा पनि त्यो जति पनि सभासदहरू छन् उहाँको चाहिँ एउटा सिङ्गो आवाज सुनिदिने एउटा माध्यम हो। अर्को कुरा तपाईँलाई मैले के जोड्न चाहेँ भने सभामुखले जे गर्नु भइरहेछ त्यो चाहिँ स्वच्छ मनले सबैको कुरा चाहिँ सुनिदिनुहोस् भन्ने मेरो पनि अनुरोध हो है सभामुखलाई चाहिँ।
हजुर, म पनि त्यही अनुरोध गर्छु, किनभने हाम्रो सभामुख नै हाम्रो पहिला संसदको मेम्बर हुँदाखेरि उहाँले नै भन्नुभएको संसद भनेको चाहिँ जहिले पनि विपक्षको हुन्छ, उहाँले नै भन्नुभएको छ। हाम्रो पहिलाको इन्टरभ्यूहरू हेर्नुभयो भने उहाँले नै भन्नु संसद भनेको जहिले पनि विपक्षीको हुन्छ, सत्ता भनेको सरकारको हुन्छ, जस उयो छ। तर उहाँले नै अब त्यसरी डिस्क्रिमिनेट गरेर उहाँले नै आफ्नो भूतकालको कुराहरू बिर्सिनु, सम्झिनु जस्तो लाग्छ कि उहाँले बिर्सिनु भएको जस्तो लाग्छ कि त्यो कुराहरू चाहिँ अलिक सम्झिनु, समय दिनु बोल्नलाई। किनभने अब देशको विभिन्न उहाँहरू जितेर आउनुभएको स्थानीय ठाउँहरू छ, त्यत्रो कुराहरूलाई त 1 मिनट 15 मिनट, 1 मिनट 3 मिनट 2 मिनटमा त भन्न सकिँदैन नि त। नमस्ते धन्यवाद दिँदा दिँदै हाम्रो त 1 मिनट त गइदिन्छ।
अस्ति हाम्रो एकजना सभासद हुनुहुन्छ नि श्रम संस्कृति पार्टीको, उहाँ पूर्ण लिम्बू न को हुनुहुन्छ, उहाँले भन्नुभएको थियो नि त्यो एउटा हाम्रो विज्ञ छ नेपालमा गरेर थपक्क बुझाउने, हामीले त्यसरी बुझाउनु पर्यो, लु त सभामुख भनेर हिँड्नु भएको थियो नि, यो एकदम भाइरल पनि भएको थियो कि होइन।
हजुर हजुर, पूर्ण लिम्बू। हजुर, पूर्ण लिम्बू। हजुर
त्यसरी त मान्छे बोल्न सकिँदैन नि त।
हजुर, त्यसरी त भन्न सक् अलिक समय दिनु बोल्नलाई।
अब हजुर र म नि सर्ट टाइममा बोल्दा बोल्दा पनि तपाईँको अहिले 40 मिनट लगभग हुन लागिसक्यो।
हजुर हजुर
एकैछिनमा पनि एउटा मेन विषयवस्तु राख्ने टाइम चाहिँ मिनिमम 3-4 मिनटको चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो पनि अनुरोध हो।
3-4 मिनट भन्दाखेरि 5-6 मिनटको दिनुपर्छ, किनभने हाम्रो अब विपक्षीलाई चाहिँ हाम्रो जो सरकारमा हुनुहुन्छ उहाँलाई चाहिँ 7-8 मिनट दिनुहुन्छ, 15 मिनट, उहाँहरूले त जति बोले नि हुने टाइपको है। तर हाम्रो सत्ता लाइक हाम्रो विपक्षको जुन हुनुहुन्छ नि अरू पार्टीहरू, हाम्रो एमाले भयो, काङ्ग्रेस भयो, माओवादीहरू जुन हुनुहुन्छ नि उहाँहरूलाई पनि अलिक थोरै थोरै दिएको जस्तो। अब जतिसुकै भए पनि उहाँ पनि जनताबाट निर्वाचित भएर आउनु भएको मान्छे हो, उहाँलाई पनि त्यस्तो नगरौँ भन्ने टाइपको हो कि मलाई चाहिँ।
कुनै पनि पार्टी नि, एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस्, हाम्रो चाहिँ राजावादी नै होस्, श्रम संस्कृति पार्टी नै, रासोपा नै किन नहोस् के, यो भनेको देश बनाउनको लागि नै आएको हो।
त्यो श्रम संस्कृति हो। हजुर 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 हजुर
पार्टी गलत छैन कि, चाहे कुनै पनि पार्टी होस्, म पुरानो पार्टी भन्दिनँ, कुनै पनि यो 5-6 वटा पार्टी छ हाम्रो देशमा, यो कुनै पनि पार्टी गलत होइन।
गलत छैन।
तर व्यक्ति गलत भएको कारणले आज कसैको ज्यान गयो, कसैले आफ्नो आमाले आफ्नो काखै रित्याउनु भएको छ, कतिको अहिलेसम्म पनि आँसु बगिरह होला, त्यो जेनजी भाइ बहिनी मरेको ठाउँ अहिले पनि हालै होला।
हजुर
त्यो चिजहरूलाई पनि राम्रोसँग चाहिँ सरकारले बुझिदिउँ भन्ने चाहिँ मेरो अनुरोध छ।
बुझिदिउँ।
र राजनीतिकको कुरा गर्दा गर्दै अब तपाईँको अलिकति जीवनप्रति जान चाहेँ मैले।
हजुर,
तपाईँको जीवन अहिले कसरी चलिरहेछ?
मेरो जीवन अब पढाइ भन्यो, अलिकता श्रमदान, अलिकता यताउति गर्दा गर्दै चलिरहेछ, त्यही हो, बोरिङ टाइपको।
पढाइ, बोरिङ टाइम।
हजुर हजुर
तपाईँको जीवनमा अहिले त अनम्यारिड है तपाईँ?
हजुर, म त अनम्यारिड नै हो।
कति चाहिँ फेरि अनम्यारिड, म्यारिड पछि पनि अनम्यारिड भन्छन् होइन, तपाईँले चाहिँ भन्नुभएको छैन।
हजुर होइन, म चाहिँ अनम्यारिड नै हो, म्यारिड चाहिँ होइन अहिलेसम्म, अविवाहित नै हो म चाहिँ।
तपाईँको अलिकति कलेज जुन होटेल म्यानेजमेन्ट पढ्दै गरेको कुराहरू जोड्न चाहेँ, अलिकति थापाको विषय के, तपाईँले होटेल म्यानेजमेन्ट छोड्नु भएको चाहिँ सरसँग डिस्कस परेर भन्ने के, अलिकति त्यसरी चाहिँ मैले अलिअलि बुझेको जस्तो लाग्छ के।
हजुर हजुर।
यो चाहिँ अलिकति यो घटना विषयमा अलिकति भनिदिनु न,
होइन, अलिकता अब त्यस्तो त नभनौँ होला, अलिकता
के विषयले चाहिँ तपाईँले होटेल म्यानेजमेन्ट छोड्नुभयो?
होइन, अलिकता लेक्चरहरू अलिकता यताउतिको विषयमा भएर होला, भएर
तपाईँले होटेल म्यानेजमेन्ट भाँडाकुँडै खन्द्राङ जिन्दगी घन्द्राङ भने जस्तो गरिदिनु भयो।
छोड्नुभयो, छोड्नेको रिजन। हजुर
तपाईँको विषय चाहिँ के आयो भने होटेल म्यानेजमेन्ट पढेर यो घन्द्राङ हुनुभन्दा त ल्याङै भयो, होस् म कपी कलमै चाहिँ फटाफटी चलाउँछु भनेर चाहिँ तपाईँ छोडिदिनु भयो होइन।
हजुर हजुर।
तपाईँको जीवनमा अहिलेसम्म प्रेम भएको छ?
अब प्रेम त कसको जीवनमा हुँदैन, सबैको जीवनमा हुन्छ, एक न एकचोटि त कसैलाई कसैसँग त प्रेम गरिन्छै गरिन्छ, त्यो त सबैले गरिन्छ। अफकोर्स तपाईँले नि गर्नुभएको छ, मैले नि गरेको छु। अब त्यसमा सफल र असफलको कुरा हो।
फेरि यस्तो हुन्छ है, तपाईँले पनि गरेको छु मैले पनि गरेको छु भन्दा चाहिँ फेरि दुईजनाको कुरा होला भन्ने आउँछ, स्पष्ट चाहिँ गराइदिनु।
होइन, उहाँले चाहिँ अरूसँग, मैले चाहिँ अरूसँग गरेको, तर प्रेम चाहिँ सबैको जीवनमा हुन्छ भन्न खोजेको मैले चाहिँ।
फेरि मान्छेको बुझाइ कस्तो हुन्छ भने तपाईँको पनि भएको छ मेरो पनि भएको छ भन्ने खालको चाहिँ त्यो बन्डिङमा गयो भयो कि, त्यो भनेर चाहिँ
होइन, हामी चाहिँ अलि भर्खर भर्खर चिन्न थालेको, एघारलाई धेरै पनि भएको छैनौँ हामी चाहिँ, भर्खर 2 and 3 weeks त्यही।
अब त्यति नै हुँदैछ होला।
हजुर,
र तपाईँको प्रेम जीवन सक्सेस हो कि अनसक्सेस?
मेरो चाहिँ अनसक्सेस नै हो दाजु।
के भएको खास?
अब पहिला हो, अहिले त होइन। पहिला चाहिँ अब रिलेसनसिपमा बस्यौँ, लामै समयसम्म बस्यौँ है, त्यो चाहिँ नखुला मलाई, बस्यौँ लामै समयसम्म बस्यौँ, तर उसले चाहिँ अरूसँग बिहे गर्यो अनि स्टिल अहिले चाहिँ बसिरहेको छु।
कति वर्ष? फ्याट्टै नै
हजुर, फ्याट्टै बिहे गर्यो, मलाई ब्लक गरेर, एन्ड मलाई ब्लक गरेको 1 and 2 विक्समा बिहे गरेको दाजु।
के कज के भइरहेछ तपाईँहरूको?
मैले चाहिँ कस भन्दाखेरि चाहिँ हाम्रो कास्ट प्रब्लम भयो दाजु।
त्यो देश यस्तो हुन्छ नि, केटा के थरी तपाईँ त अब राई नै भइहाल्यो।
म चाहिँ राई नै हो हजुर। उहाँहरू चाहिँ नेवार समुदायको हुनुहुन्थ्यो क्या, अनि नेवार समुदायको हुनुहुन्थ्यो। अब उहाँहरूको चाहिँ अलिकति चालचलन भिन्दै, रिचुअल्सहरू भिन्दै, हाम्रो पनि डिफ्रेन्ट हुन्छ नि त। हाम्रो श्रीमान र श्रीमती भनेको जहिले इक्वल हुन्छ नि त, छोराछोरीलाई तलमाथि होइन नि त, इक्वल दर्जा हो नि त। तर उहाँहरूको चाहिँ अलिकता रेस्पेक्ट गरेर बोल्थ्यो, उयो गरेर बोल्थ्यो भन्ने टाइपको। तर म त्यस्तो परेन ल, अलिकति पिटिदिन्थेँ, अलिकता फाइटिङ सिकेको भएर पनि होला, पिटकुट गरिदिन्थेँ, त्यही भएर पनि मलाई छोडेको होला।
के चाहिँ चित्त बुझ्दैन थियो र तपाईँलाई त्यत्रो पिट्नै पर्ने थर्काउनै पर्ने चाहिँ के थियो?
थर्काउनै पर्ने भन्दाखेरि अब भनेको कुराहरू नसुनिदिँदा, अब लट्स अफ पिपुलहरूसँग he cheated on me like multiple times भन्ने टाइपले, त्यस्तो रिजन अल्सो दाइ।
त्यसरी चाहिँ तपाईँले पिटिदिने कराउने, हुन त नगर्नु माया गरिसकेपछि त ऊ जहिले पनि मेरो नै हो भन्ने होइन्छ, कहिले प्याच्चै भनिन्छ, कहिले भनिन्न, कहिले मायाले बोलिन्छ भने कहिले काहीँ फोन उठाएन भने पनि अब त्यसरी चाहिँ म अहिले बोलिनँ, त्यो अब बोलिन्छ होइन।
हजुर हजुर हजुर, नछोडौँ हजुर। हजुर हजुर।
तर रिलेसनमा तपाईँहरू एकअर्कामा हुँदाहुँदै पनि उहाँसँग फ्याट्टै छुटेपछि जीवन चाहिँ के कस्तो हुँदो रहेछ?
जीवन चाहिँ अलिकता उतार चढाव चाहिँ भयो, लट्स अफ प्रब्लमहरू फेस गरेँ, एन्जाइटी, अलिकता डिप्रेसन हुन्छ।
डिप्रेसनमा नै हुनुभयो?
हजुर, अलिकता फ्यामिलीहरूसँग अलिकता कट अफ भएको थिएँ म त्यति बेला पनि। फ्यामिलीहरू अलि रिसाउनु भएको थियो, फोन नगर्ने, यताउति नगर्ने भनेर। किनभने यत्तिका समय कसैलाई अफकोर्स कुनै पनि हामी जनावर राख्दाखेरि पनि हामीलाई कति धेरै माया हुन्छ है, ऊ बितेर गयो, ऊ बित्यो भने पनि अफकोर्स ऊ त ह्युमन बिङ्स हो नि त।
हुन्छ, अफकोर्स हुन्छ नि।
अनि कति धेरै मायाहरू गऱ्यौँ, यता समयहरू सँगै थियौँ, तर अरूसँग फ्याट्टै बिहे गर्दा अनि अलिकति चित्त चाहिँ दुख्ने अलिकति आफू, तर आफ्नो सेल्फलाई चाहिँ आफै मोटिभेट गर्नुपर्छ, किनभने आफ्नो फ्यामिलीले लट्स अफ टाइम दिएको हुन्छ नि त हामीलाई। अफकोर्स मेरो प्यारेन्ट्सले मलाई उहाँको फाइनेन्सियली पनि एक्सप्लेन गर्नुभएको छ, टाइम गर्नुभएको छ, लाइफ नै गर्नुभएको छ नि त। मैले त्यो सम्झेर पनि let's move on Sandhya and get new start.
कति टाइम लाग्यो Move up हुन?
मलाई चाहिँ 1 आवर 1 इयर्सभन्दा बढी नै होला। अहिले पनि स्टिल रनिङ फेसमै छु।
जस्तै उसले त बिहा गरेर गइसक्यो, अहिले सम्झेर तपाईँले पीडा आफूलाई चोट पुऱ्याउनु, आफूलाई नै प्रब्लम पार्नुमा के फाइदा छ र?
हजुर, म चाहिँ आफूलाई चोट चाहिँ पुऱ्याउँदिनँ है, तर आफू यसो सम्झिन्छु विगतको कुराहरू, त्यो कुराले चाहिँ अलिकति झकझकाउँछ कि आफूलाई। यस्तो मैले चाहिँ के लाग्छ भन्दाखेरि म रिसाउनु हुन्थेन कि, कराउनु हुन्थेन कि, बुझिदिनु पर्थ्यो कि, ल ठिक छ भनेर अलिकति अन्डरस्ट्यान्डिङ भइदिनु पर्थ्यो कि त्यो समयमा उसलाई के थाहा उसले गर्थेन कि हुँदैन त, उसले मलाई पहिलादेखि नै चिट गरिरह हो, ऊ त्यही केटीसँग मलाई थाहा थियो, I know, still I give a chance भन्ने टाइपको थियो।
कुन कुरा चाहिँ त्यति धेरै झकझकाउने याद छ तपाईँलाई?
त्यो पनि मलाई यस्तो लाग्छ, मैले अलिकति मेरो एङ्गर यसो कम गरेको भए, आज राईको जात नदेखाएको भए, चामलिङको जात नदेखाएको भए चाहिँ अलिकति बस्थ्यो कि मसँग भन्ने हो।
तपाईँलाई के लाग्छ, तपाईँको कारणले बिछोड भएको वा उसले नै धोका दियो
मेरो रिसको कारणले भएको हो जस्तो लाग्छ।
अहिले चाहिँ?
हजुर
तर जुन बेला डिप्रेसनमा हुनुहुन्थ्यो तर उसको कारणले जस्तो लाग्थ्यो, अहिले चाहिँ तपाईँलाई रियलाइज भयो।
हजुर, म चाहिँ मेरै रिसको कारणले हो कि जस्तो भयो।
अबको जीवन चाहिँ कस्तो छ नि तपाईँको? अब
अबको जीवन राम्रो छ, कोही छ माया गर्ने भनौँ, अलिकता माया गर्ने पर्खिने कोही छ, त्यही भएर अलिकता राम्रो छ, ह्याप्पी छ।
बिहे चाहिँ कहिले खान पाइन्छ?
बिहे त अब हेरौँला, अब हेरौँला दाजु, बिहे भयो भने बोलाउँला नि त तपाईँलाई, आउनुपर्छ नि।
त्यो त अफकोर्स हामी त 100% आउँछ भने अहिलेदेखि नै हामी त रेडी हो होइन, बरु नुहाइ धुवाइ गर्ने कुरा होइन, सन्ध्याको बिहा हुँदैछ फेरि लयर होइन, अब ज्वाइँ त कहाँको त्यो मैले कहिले बोलिनँ होइन, उहाँ जहाँ हुनुहुन्छ अब यति राम्री मान्छे पाएको छ, अब अहिले रिस पनि सुनिहाल्नुभयो है फेरि, अब मन परेन भने चाहिँ फेरि होइन दिइहाल्ने हो त होइन।
हजुर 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 हजुर
तर कमजोरी भएर पनि जिउनुहुन्न, कसैको दबाबमा जिउनुभन्दा बरु नभएकै ठिक हो नि त।
हजुर हजुर, मलाई पनि त्यही समयपछि अब कसैले मलाई चाहिँ पछि गएर बिछोड हुनुभन्दा, डिभोर्स हुनुभन्दा राम्रो चाहिँ छुटेकै, एज अ केही पनि नभएर छुटेकै राम्रो हो जस्तो लाग्यो कि अहिले चाहिँ ठिक छ, ऊ ह्याप्पी छ आफ्नो लाइफमा, म पनि ह्याप्पी छु भन्ने भयो क्या अब चाहिँ।
जस्तै अचानक धोका पाइसकेपछि मान्छे डिप्रेसन त अलरेडी हुँ भएँ भन्नुभयो, ड्रिङ्क गर्ने, पागलपन जस्तो घुमेर हिँड्ने चाहिँ कतिको हो तपाईँको
हजुर, त्यस्तो चाहिँ म गरिनँ। म चाहिँ मेरो लाइफमा एकदम पङ्क्चुअल थिएँ। म चाहिँ कसैको लागि पनि मेरो लाइफ करियरलाई बिचमा ल्याउँदिनँ।
भन्न?
तर अलिकता आफू एक्लै हुँदाखेरि, एक्लै बस्दाखेरि, एक्लै हुँदाखेरि चाहिँ कोही पनि नहुँदाखेरि चाहिँ अलिकति मन दुख्ने, यो हुइदियोस् भन्ने टाइपको हुन्छ नि। अब हामी पहिला होल डेमा के के भयो, राति फोन गरेँ यस्तो भयो उस्तो भयो यस्तो भयो उस्तो भयो भन्ने कुराहरू नि, त्यो कुराहरू मिसेस अलिकता भएर सम्झिने, रुने, अलिकता आँखा रातो हुने, त्यो चाहिँ अहिले चाहिँ हुन्छ भन्यो भने फेरि मार्ला, हुँदैन है मलाई अहिले।
अहिले पनि हुन्छ? नाम त ल्याएको छैन नि त,
अहिले चाहिँ हुँदैन है मलाई।
अब बुझ्नेले बुझिहाल्छ, नबुझ्नेलाई त टाउकै फुटायो भने के बुझ्छ र होइन।
हजुर हजुर
र एउटा कुरा मैले प्रेमकै कुरा जोडेँ, हामी दुनियाँमा नदेखिँदा फेरि एउटा आमाको पेटमा हुन्छौँ, जन्मिन्छौँ, बाउ आमाले खाइ नखाइ सकि नसकी हुर्काइ बढाइ गरेर हामीलाई बुझ्ने र कसैलाई माया गर्नुपर्छ है भन्नेसम्म पनि हामी बन्छौँ।
हजुर हजुर हजुर
र धोका पनि हुन्छ, डिप्रेसनमा जाने, रक्सी खाने, सुसाइड गरिदिने, हात काटिदिने, बौलाउने, थेचारिने, अनि घरमा गएर चाहिँ भमिट गर्ने, त्यही आमाले सोर्नु पर्ने है।
हजुर
तर आफ्नै हुर्का बढाइ गर्ने आमा बाबा मर्दाखेरि चाहिँ डिप्रेसन किन हुँदैन? के छ यस्तो त्यो मायामा? कि त अर्को केटासँग प्रेम गर्दा र मैले कोही केटीसँग प्रेम गरेर बिछोड हुँदा चाहिँ म त्यो गतिमा पुग्नुपर्ने, पागल जस्तो रक्सी खाने, हिँड्ने डुल्ने बौलाउने भइसक मरौँ भन्ने हुने, आफ्नै बाबा मर्दा चाहिँ किन हुँदैन?
आफ्नै बाबाआमा अब
के भिन्नता छ? सबैभन्दा इम्पोर्टेन्ट भनेको त आमा होइन, बाउ होइन।
हजुर,
उनीहरूको लागि चाहिँ हामी किन डिप्रेसन हुँदैन?
अब त भन्नुपर्दाखेरि अब आपा आमाकै कुरा भन्नुपर्दा बित्नुभयो। अब एउटा हामी थाहा नै हुन्छ कोही मान्छे आएपछि बित्छ भनेर, it's a natural process भनेर।
अनि प्रेम भएपछि पनि त छुट्छ भनेर थाहा छ त।
के थाहा कुनै कुनै प्रोग्राम सक्सेस हुन्छ कि भन्ने हो कि।
मलाई यो चिजमा चाहिँ अनौठो लाग्छ,
मलाई पनि अलिकता तपाईँले यो मलाई भर्खरै क्वेसन सोध्नु भयो भने त मलाई भर्खरै रियलाइज भएछ यस्तो पनि है भन्ने प्रश्न आयो है मनमा।
होइन त?
हजुर
किनभने यत्रोदेखि हामी यत्रो हुँदासम्म उनीहरूको काखमा हुर्किन्छौँ, उनीहरू बित्दा फेरि कतिखेर जलिसक्छ, घर जाने र कहिले चोखिने, होइन?
हजुर, नौ धाराको खुवाएर
त्यो लगाएको सेतो लुगा कहिले खोलौँ भन्ने चाहिँ हुने।
हजुर हजुर।
अनि एउटा केटा र एउटा केटीको लागि चाहिँ सुसाइड गर्नुपर्ने, वर्षौँभरि पागल हुनुपर्ने, समटाइम याद आउनुपर्ने। अनि त आमा बाउ मर्दा चाहिँ डिप्रेसन हुँदैन मान्छे। र एउटा केटाको लागि र एउटा केटीको लागि चाहिँ हामी मरिमेट्छौँ।
सुसाइड चाहिँ गर्नु हुँदैन है, जेसुकै होस्।
गरेको छ त, कति उदाहरण छ।
अरू भन्दाखेरि पनि मेरो फ्यामिलीमा पनि उदाहरण छ, मेरो अङ्कलको छोराले केटीको लागि सुसाइड गरेको।
अनि त्यही सम्झेर तपाईँ चाहिँ सुसाइड गर्नु भएन।
हजुर,
Thank God आज भेट भयो।
म सुसाइड गर्दा पनि गर्दिनँ होला, किनभने I love myself, मेरो लाइफको मलाई माया छ, म जान अरू भन्दाखेरि पनि।
म नि के भन्न चाहन्छु भने कतिजना भाइ बहिनीहरू हामीहरूलाई कम एजका छन्, प्रेम गर, तर यसरी गर जहाँ कि तिमीहरूको प्रेमले चाहिँ तिमीहरूलाई चाहिँ साथ दियोस्, साथ दियोस्।
हजुर, साथ छोड। हजुर,
तर आफूलाई बिर्सेर कसैलाई प्रेम गरेको भने चाहिँ तिमीहरूले आफैलाई बिर्सेर चाहिँ सुसाइड गर्ने हो, होइन?
तर म चाहिँ के भन्छु भन्दाखेरि पनि भर्खर प्रेम गर्नु राम्रो हो, तर छुटिसकेपछि पनि त्यसको एक्सेप्ट गर्नु चाहिँ एकदम ठुलो कुरा हो जस्तो लाग्छ कि अब त्यो मेरो लाइफमा छैन, we need to start अब न्यू लाइफ न्यू जर्नी भनेको चाहिँ यो कुरा चाहिँ अलिकता होस पुऱ्याउनु पर्छ जस्तो लाग्छ कि, किनभने यसले चाहिँ हामीले धेरै ठुलो भूमिका निभाउँदछ मुभ अन हुनुमा र आफ्नो फ्यामिलीप्रतिको उयोहरू रेस्पोन्सिबिलिटीहरू बुझ्नलाई।
चाहिँ टेवा पुऱ्याउनु पर्यो।
हजुर,
तर प्रेमले शान्ति पनि दिएको छ, प्रेमले जिन्दगी बर्बाद पनि बनाएको छ।
प्रेमले चाहिँ कहिले शान्ति दिएको छैन।
र जात चाहिँ के रहेछ? जात
कास्ट चाहिँ धेरै म्याटर गर्दो रहेछ है। हामी अहिले जतिसुकै भनौँ caste doesn't matter, doesn't matter, but caste matter गर्दो रहेछ। हाम्रै राई समुदायमा पनि हामी आफै अरू कास्टलाई भित्राउन अलिक हिचकिचाउँछ नि त कुलदेउतामा। अब हाम्रै समुदायमा कस्तो भन्दाखेरि अब हाम्रो चाम्लिङहरूमा चाहिँ भाले, सानो भाले, सानो भनौँ कुखुरा काटेर यसो गर्दाखेरि खुन निक्लिन्छ के, छरर खुन निक्लिन्छ आफ्नो जातको ल्यायो भने चाहिँ, अरू जातको ल्यायो भने चाहिँ निक्लिँदैन के। अनि कुल भित्राउन पनि अप्ठ्यारो यताउति हुनेको कारणले पनि हाम्रो जातमा पनि हाम्रै समुदायमा पनि अलिकति अरू जातको नल्याऊ आफ्नै जातको ल्याऊ है भन्छ। मेरै कोपाहरूले लिङ्पासँग नजा है नाति, खम्बुसँग मात्रै जाऊ है भन्छ नातिमा, लिङ्पासँग नजाऊ है भन्छ हामीलाई आफै।
विजातसँग नजा भन्ने भएको।
लिङ्पा भनेको चाहिँ हामी चाम्लिङ भाषामा चाहिँ बाहुन छेत्रीहरूलाई चाहिँ लिङ्पा भन्छ कि, अनि लिङ्पाहरूसँग चाहिँ नजाऊ है आफ्नै जातसँग जाऊ है भन्नुहुन्छ।
तर एक किसिमले सोच्ने भने त्यो पनि बेटर हो। तर जीवन अन्तर जातीय विवाहले पनि धेरै चलेको छ।
हजुर
अहिले रिसेन्टली पनि अस्ति छेत्रीको छोरीले विकको छोरासँग बिहा गरेको भन्ने के कुरा पनि निकै भाइरल भयो।
हजुर, भाइरल भएको थियो।
उनीहरू इन्टरनेसनल फ्लाइट लिएर बाहिर गइसकेका छन् क्यार।
हजुर,
र उहाँले चाहिँ आफ्नो छोरी चाहिँ मरो भनेर काचकिरिया पनि गर्नुभयो भन्ने कुरा पनि आयो। तर यस्तो चिज हुनु हुँदैन। तर जो जातको कुरा भन्दा पनि व्यक्तिगत राम्रो हुनुपर्छ। जस्तै हर्क साम्पाङले भने जस्तो मान्छे बन्नुपर्छ, त्यसपछि जात, जीवन शैली आनन्दले चलेर जान्छ कि।
सुरुमा पहिला मात्रै
र तपाईँको जीवनमा अब कस्तो खालको लाइफ भइदियो भने चाहिँ तपाईँलाई खुसी मिल्छ जस्तो लाग्छ?
म चाहिँ अब मेरो अपकमिङ 10 इयर्सको लाइफ डिस्कसन गर्दाखेरि चाहिँ सुरुमा त मलाई यो डिग्री गरेर लाइसेन्स निकाल्नु मन छ, then I start a politics. अहिले पनि स्टार्ट नै गरिरहेको छु, अलिअलि जोइन छु। अनि त्यसपछि अलिकता हुँदै गएपछि of course as a woman life हो, बिहे हुन्छ, इङ्गेजमेन्ट, त्यही हो। मेरो चाहिँ सरल लाइफ चाहिँ त्यस्तो हाइफाई पनि छैन। लाइसेन्स निकाल्यो, आफ्नो काम गऱ्यो, हिँड्यो।
बाबा मम्मी कहाँ हुनुहुन्छ?
मेरो आपा आमा चाहिँ बाहिर हुनुहुन्छ।
विदेशमा?
हजुर।
कुन देशमा हुनुहुन्छ?
त्यसो नभनौँ है,
फेरि पैसा ज्यादा होला है।
चाहिँ बाहिर हुनुहुन्छ मेरो।
तर एउटा कुरा तपाईँलाई देख्दाखेरि यति राम्री मान्छे हुनुहुन्छ, मुस्कान, रिस्ता कस्तो छ देखेको छुइनँ, त्यो पनि टाइम आएपछि देखौँला।
हजुर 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 हजुर। अब सङ्गत गरेपछि है रिस चाहिँ के थाहा दाजुले मेरो नकआउट खानुहुन्छ कि।
तर फेरि म चाहिँ यस्तो बानी छ, त्यो नकआउट हुन्छु भन्ने थाहा पाएँ भने चाहिँ म पहिले पोस्ट भइसकेको कि, मेरो चाहिँ त्यस्तो बानी छ होइन।
हजुर
र यति राम्री हुनुहुन्छ र जसले छोड्नुभयो त्यो गल्ती भयो, जसले पाउनु हुँदैछ उहाँलाई एकदमै शुभकामना कि यति राम्रो मुस्कान भएकी मान्छे, हाम्रो राईको छोरी, हाम्रो दिदीबहिनी चेलीबेटीलाई माया गरिदिनु होला।
हजुर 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 हजुर
अब वाइफ भएपछि र माया गरेपछि त केटीहरूले हल्का दङ्गाउने, उनीहरूले भने जस्तो गरिदिनुपर्छ। किनभने म चाहिँ कसरी मान्छु भने आफ्नो माया गरेको व्यक्तिलाई चाहिँ वाइफ मात्रै होइन कि कसैको छोरी ऊ हाम्रो लागि आवश्यकता हुँदाखेरि उठाउने सुताउने, गाह्रो भयो भने तेल लगाइदिने, मालिस गर्ने आमाले गरे हो नि त हामीलाई, त्यसपछि त कसैको छोरीले गरेको हुन्छ।
हजुर हजुर हजुर
घुम्दा डुल्दा आफ्नो साथी दिदीबहिनी जस्तो सोच्नुपर्छ। र हामी डेटिङ जान्छौँ नि, लभ पर्दा हामी मतलब नभयौँ अब गइन्छ अरू, फेरि त्यो हामी मतलब चाहिँ हामी होला।
हजुर अरूसँग
त्यो भएको कारणले चाहिँ हिँड्दा डुल्दा पनि आफ्नो गर्लफ्रेन्ड जस्तो सोचियो भने र जब एउटै बेडमा हामी सुत्छौँ नि तब मात्रै वाइफ सोच्यो भने चाहिँ जिन्दगी चाहिँ सफल हुन्छ।
सफल हुन्छ। हजुर
र तपाईँसँग यति मिठो कुरा गर्दा गर्दै हामी कार्यक्रमको अन्त्य अन्त्य पनि आइसकेका छौँ र तपाईँलाई मैले केही कुरा छोटकरीमा राख्न चाहेँ।
हजुर
नेता मध्येमा तपाईँलाई मनपर्ने हर्क साम्पाङ, आफ्नै पार्टीको मान्छे फेरि होइन भन्न त पाएन होला, मैले हर्क साम्पाङको नाम लिइनँ है, त्यसलाई मैले अलिकति हटाएँ, फेरि हर्क साम्पाङलाई हटाएँ भनेर माइन्ड नगर्नु होला, म पार्टीकै मान्छे भएर चाहिँ यो कुरा नगरेको।
हजुर हजुर हजुर
तपाईँको देखाइमा र अहिले तपाईँले मान्नु पऱ्यो भने बालेन शाह, तपाईँको सोरिङ वाग्ले अनि हाम्रो राजसभाको अध्यक्ष को हुनुहुन्छ
हजुर हाम्रो रवि लामिछाने।
रवि लामिछाने, कुन चाहिँ नेता चोर्नुहुन्छ तिनवटामा?
म चाहिँ एमालेको सुवाङ नेम्बाङलाई नै एज अ गुड लिडर हो जस्तो लाग्छ कि उहाँ चाहिँ, किनभने उहाँको बुझाइ जुन सोचाइहरू छ नि, होइन एज अ गुड लिडर मान्छेले भन्छ नि त सुवाङ नेम्बाङलाई गरे अब एमालेको झोलै भन्न सक्ला क्लिप काटेर, तर उहाँ चाहिँ एज अ एमालेकै भए पनि है हिज अ गुड लिडर भन्ने टाइपको लाग्छ कि मलाई, किनभने उहाँको जुन थटहरू आम जनताको उहाँहरूले कुराहरू जसरी उठाउनुहुन्छ नि एज अ गुड यो हिसाबले मलाई चाहिँ एकदमै मनपर्छ।
मैले एमालेको विषयमा गएको छैन। तपाईँ ब्रेकअप भएर खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
म त खुसी छु, I'm happy.
तपाईँ खुसी हुनुहुन्छ होइन? र यस्तै खुसी अगाडि बढाउँदै जानुहोस्।
हजुर
र हाम्रो श्रम संस्कृति पार्टीको जति पनि युवा जेनजी भाइ बहिनी अस्ति इन्ट्री हुनुभएको छ र जुन पार्टी गठन भएको छ र आफ्नो पार्टीको मान्छेलाई र हर्क साम्पाङ सरलाई केही सन्देश दिँदै र हाम्रो अदिरा पोडकास्ट हेरेर बस्ने आम मेरो दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई धन्यवाद। अब हाम्रो अदिरा पोस्टकार्ड हेरेको आम जनताहरूलाई, हाम्रो दर्शकहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यति लामो 1 घन्टाको पोडकास्ट हेरिदिनु भएको त्यसमा चाहिँ एकदमै धन्यवाद, किनभने यस्तो अमूल्य समय कसैको पनि समय उयो हुँदैन, अमूल्य समय निकालेर हेरिदिनु भएकोमा।
पोडकास्ट एक घन्टा।
र हाम्रो युवाहरू आफूलाई चाहिँ के भन्छु भन्दाखेरि बी अ गुड लिडरसिप हुनु, राम्रो गर्नु है, एज अ पार्टीलाई गर्नु, करप्टेड नहुनु, मेन कुरा भने करप्टेड नहुनु आफूहरू।
राइट।
हाम्रो हर्क साम्पाङलाई चाहिँ यसरी गरेर अघि बढ्दै जानु, हामी तपाईँहरूको सपोर्टमा छौँ, साथमा छौँ, उभिरहनेछौँ र राम्रो राम्रो विचारधाराहरू दिँदै जानु। धन्यवाद।
हर्क साम्पाङलाई गाली गर्नलाई के भन्नुहुन्छ?
अब उहाँको राइट छ, उहाँले गर्नु पाउनुहुन्छ, आम जनता हो उहाँ, पब्लिक फिगर हो, उहाँले उहाँको राइट छ, उहाँलाई मन परेन भने गर्नु पाउनुहुन्छ, त्यसमा चाहिँ केही भन्न सकिँदैन।
मलाई के भन्नुहुन्छ?
तपाईँलाई चाहिँ as a good human beings भनौँ न।
त्यति भन्न चाहनुहुन्छ होइन?
हजुर हस्, thank you.
Thank you so much, तपाईँको पनि अमूल्य समय मलाई दिनुभयो सन्ध्याजी। र तपाईँको पार्टीको कुरा गर्दाखेरि तपाईँ एउटा सदस्यता हुनुहुन्छ भन्नुभयो, तपाईँ भोलि अध्यक्ष, सभासद, मन्त्री भएको हेर्न पाऊँ।
हजुर
र अर्को विषय तपाईँको एजुकेसन अनुसार चाहिँ तपाईँ एउटा राम्रो कानुनको मान्छे,
हजुर, बरु मलाई चाहिँ तपाईँ राम्रो वकिल होस्, एडभोकेट होस् भनेर धन्यवाद दिनु होला, शुभकामना दिनु होला।
न्यायाधीश,
त्यो अध्यक्षता चाहिँ पोलिटिक्समा चाहिँ नजाउँ होला, किनभने मेरो फ्यामिलीलाई चाहिँ अलिक पोलिटिक्स मन पर्दैन।
ठिकै छ, तपाईँलाई भोलि न्यायाधीश भएको हेर्न पाऊँ र यसै गरी फेरि बोल्ने मौका दिनु होला भन्दै म बिदा हुन चाहन्छु।
हजुर हस् हस्, हस्, धन्यवाद।
हस्त नमस्ते। र यति भन्दै म नि तपाईँहरू सामु बिदा हुन चाहन्छु। मेरो यो पोडकास्टलाई सबैले माया गरिदिनु होला भन्दै सबैलाई जय नेपाल भन्न चाहन्छु।